भयो तपाईँलाई भएको चाहिँ के भन्नुहोस् त?
हामीसँग दुर्व्यवहार गरेको सही साहब आइसक्नु भएको छ। उहाँले अब हामीलाई आफ्नो स्पष्टीकरण दिँदै हुनुहुन्छ। सुन्ने मात्र हो क्या, बिचमा उहाँले यो होइन यो मैले यो गरेको भने पनि झुटै बोल्यो भने पनि हामी बिचमा बोल्नु भएन। पोइन्ट नोट गर्ने, हाम्रो पालो सुनिसकेपछि पालो आउँछ। पोइन्ट
कार्यालय 8:30 बजे म कार्यालय के 8 बजे आएँ। 8 बजी आएपछि मैले डिएसआरलाई पहिला जानकारी गराएँ, सर अब म्यादीको हकमा के गर्ने भनेर। उहाँले भन्नुभयो ठिकै छ, नजिकका मान्छे छ भने छोडिदिनुहोस्, ऊ छ भनेदेखि ब्यारेक सिस्टममा बस्छन्, खानासाना खान्छन् भने। कोर्ट मार्सललाई मैले चाहिँ खाना 6 भन्दा 6 सक्सेस बनाउन सक्छु भने। त्यसपछि गएर मेरो यहाँ त पुलिसै छैन, न म्यादी छ, म महिला ब्यारेकमा गएँ पहिला, 3जना कि 4जना बहिनीहरू सुतिरहेको थियो। ल तिमीहरू ठगाइ लाग्यो होला सुत भने हुन्छ, खै अरू भन्दा खै कता गयो भने। अब कतिजना आयो कतिजना आएन, कोहलपुरमा कति थियो त्यो गिन्ती पनि भएन। त्यसपछि म मान्छे छैन, मान्छे पुलिस पनि छैन, अब त्यो कोर्टगार्डको ड्युटी पनि छैन, भएको छैन, या मेरो युनिटबाट कुनै गल्ती भयो भनेदेखि एक्सक्युज मी।
यतापट्टि अब एक्सक्युज माग्ने भइसके पछाडि रिटर्न गर्नु पर्छ भन्दै रिटर्न रूपमा लेखेर के गर्नु कुरा त सबै सुन्यो बुझ्यो, उहाँले गल्ती गरेको भनेर भन्नुभयो, सिक्यो त।
प्रशासनसँग कहिले कारबाही गर्नु सक्छ? यसको जुङ्गा काटेको हुनुपर्छ। एउटा लिमिट र सत्यमा गयो भने सबै कारबाहीको पनि नियमहरू त्यो हामीलाई थाहा छ क्या, त्यो मजाले कसरी कारबाही हुन्छ। ल अब अहिलेसम्म।
यहाँको के उसले दुर्व्यवहार गर भनेदेखि हामीभन्दा माथिल्लो निकाय के हो त, तिमीलाई नियुक्ति गर्ने ठाउँ जिल्ला प्रहरी कार्यालय होइन, जिल्ला प्रहरी कार्यालय फलानाले यस्तो दुर्व्यवहार गर भनेर रिटर्न रूपमा दिने कारबाही।